नेपालको गरिमा, नेपालको पहिचान, नेपालको इतिहास, नेपाललाई आर्थिक, सामाजिक, सांस्कृतिक रूपले विश्व रङ्गमञ्चमा पुर्याउन सक्ने विषयहरूमा युवा खेलकुद, शिक्षा, विज्ञान प्रविधि, श्रम रोजगार र सामाजिक सुरक्षा, कृषि तथा पशुपक्षीमा हामी छलफल गर्न गइरहेका छौँ। भलै खेलकुद मन्त्री यहाँ उपस्थित नभएको कारणले यो विषयलाई अहिले हामी हटाएको सभामुखजी मार्फत जानकारी प्राप्त गरेका छौँ। सभामुख महोदय, हाम्रो देश, हाम्रो परिवेश, हाम्रो संस्कृति, हाम्रो समाज सायद विश्वमा कुनै पनि देशमा यो मानव समाजमा यति विशिष्टीकरण कोही पनि छैन। हाम्रो संस्कृतिले हाम्रो मलिनतामा, हाम्रो आँसुमा पनि यसले मुस्कान दिन सक्छ। यो हाम्रो सबैभन्दा ठुलो पहिचान हो, जसलाई हामीले चिन्न सकेका छैनौँ। सभामुख महोदय, अहिलेको विश्वको परिवेश, युवाहरूको चाहना, भावना, आर्थिक रूपले गर्ने बढाउने क्रियाकलाप अहिले परिवर्तित भएका छन्। एउटा फुटबल खेलाडीले गोल हाने भने त्यसबाट करोडौँ आम्दानी हुन सक्छ। एउटा क्रिकेटरले, चाहे तपाईँलाई एउटा क्रिकेटरले पनि आउट गरिदिए भने पनि यसले चाहिँ नि करोडौँ आम्दानी हुन सक्छ। तथापि एउटा प्राध्यापक, एउटा शिक्षकले जीवनभरि मेहनत गर्दा पनि पहिला यसको जति महत्त्व थियो, अहिले गेम खेलले, अहिले सङ्गीतले यसलाई डोमिनेट गरेको छ। तथापि यो इन्टर रिलेटेड छ, एकअर्कोमा डिपेन्डेन्ट छ। शिक्षा अहिले विश्वमा राष्ट्रको सिमाना हुन्छ, बोलीको सिमाना हुन्छ, व्यवहारको सिमाना हुन्छ, घरको सम्बन्धको सिमाना हुन्छ, तर शिक्षाको यो ग्लोबल भिलेजमा कुनै सिमाना हुन्न। एउटा हिमालको काखबाट विश्व रङ्गमञ्चमा शिक्षा चम्किन सक्छ। त्यसभित्र गेम पनि हुन्छ, त्यसभित्र सङ्गीत पनि हुन्छ, त्यसभित्र डक्टर पनि हुन्छ, त्यसभित्र इन्जिनियर पनि हुन्छ, त्यसभित्र जनरल एजुकेसन पनि हुन्छ। तर हामीले यसको महत्त्वको बारेमा हामीले नेपालमा स्टडी गरेका छैनौँ, त्यसअनुसार काम गर्न सकेका छैनौँ। भले अहिले हाम्रो सरकारले बजेट वितरण गरेको छ, मैले बजेटतिर पनि धेरै कुरा गर्न चाहिनँ। जब हामीले डिपली अध्ययन गर्न सक्दैनौँ र सही सब तरिकाले हामीले बजेटको सदुपयोग गर्न सक्दैनौँ, तबसम्म त्यसको कुनै पनि अर्थ हुँदैन। हाम्रा खेलाडीहरू विदेशमा खेल्न जान्छन्। पहिले पनि मैले मिनी संसदमा यो कुरा उठाएको थिएँ। खेलाडीहरू खेल्न जान्छ, क्रिकेट खेल्न जान्छ, फुटबल खेल्न जान्छ, ताइक्वान्डो खेल्न जान्छ, तर खेलाडीको भन्दा बढी भत्ता त्यो हेर्न जानेको हुन्छ, बढी खर्च उनीहरूको हुन्छ। खेल्ने खेलाडी, खाने त्यसको अरू हेर्न जाने प्रतिनिधिहरू। जबसम्म यसको हामी अन्त गर्न सक्दैनौँ तबसम्म यो मुलुक बन्न सक्दैन। शिक्षा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। शिक्षाबाट नै हामी सबै कुरा सिक्छौँ। तर हाम्रो शिक्षाले नेपाली समाज, नेपाली संस्कृति, मेरो भूमि, यसको बारेमा राम्रो ज्ञान दिन सकेनौँ। हामी पाठ्यक्रममा नै हामीले गल्ती गरेका छौँ र हामीले पश्चिमाहरूले जे शिक्षाको गुण हो, जे क्वालिटी हो, जे व्याख्या गरिदिएको छ त्यसलाई हामीले गुणको आधारमा व्याख्या गरेका छौँ। मेरो देशको परिवेश र मेरो देशको महत्त्व के हो? मेरो देशमा सगरमाथा छ, मेरा देशमा नदी नाला छन्, मेरो देशमा हिमाल छ, मेरो देशको समाज र संस्कृति अरूको भन्दा विशिष्टता छ, यसमा म गौरव गर्छु भन्ने कुरा हाम्रो बच्चाले पाठ्यक्रममा पढ्न पाउँदैन, मैले पनि यसको पढ्न पाइनँ। किनभने हामी सबै हाम्रा विज्ञहरू, त्यो विज्ञलाई परिचालित गर्ने हामीहरू सबै कपी पेस्ट गर्न चाहन्छौँ कि मेरो देशको विशिष्टता के हो भन्ने कुरा ल्याउन सक्दैनौँ। त्यसकारणले हामी विदेश पलायन हुन रुचाउँछौँ। हामीले मुलुकको विकास, मुलुकको समृद्धिमा पहिला आफ्नो स्वार्थ हेर्दछौँ। त्यसकारणले हामी यो देशमा पछि परेका छौँ। हामी जसले जति भने पनि यस्तो क्लाइमेट भएको देश, यति विशिष्टता भएको देश कहिले पनि पछि पर्न सक्दैन। त्यहाँ हामी शिक्षामा टुकेका छौँ। मैले आदरणीय सभामुखजी मार्फत यो कुरा राख्न चाहेँ, हाम्रो बच्चाहरू कमसेकम माध्यमिक शिक्षा पार गर्दा कुनै न कुनै विशिष्टता सिकेको हुनुपर्छ, बाँच्न सक्ने हुनपर्छ। हामीमा त्यो पाठ्यक्रममै छैन। हाम्रो बच्चाले माध्यमिक विद्यालय पार गरौँ भने यो मेरो घर हो, यो मेरो समाज हो, यो मेरो संस्कृति हो भनेर गौरव गर्ने हुन सक्नुपर्छ। त्यो हामीसित छैन, हाम्रो पाठ्यक्रममा छैन। हामीले जब हाम्रो पाठ्यक्रमले डिग्री हासिल गर्यो होला, हाम्रो डाक्टर पाठ्यक्रमले डाक्टर बनायो होला, इन्जिनियर बनायो होला, जनरल एजुकेसनको डाक्टर बनायो होला, तर मेरो देश हो भन्ने गौरव गर्ने ठाउँ हाम्रो शिक्षाको पाठ्यक्रमले गराउन सकेको छैन। त्यसकारण पाठ्यक्रम बनाउनलाई के गर्नुपर्छ? हामीले देख्छौँ अहिले पहिला जस्तो होइन, पहिलाभन्दा हाम्रा सार्वजनिक विद्यालयहरू धेरै विशिष्टीकरण, धेरै राम्रा भएका छन्। तपाईँले सुन्नुभयो होला, सार्वजनिक उसमा हेर्नुभयो होला कि एउटा विद्यालयमा 8,500सम्म विद्यार्थी भएको बुटोलको कालिका स्कुल देख्नु होला तपाईँले। यो विश्वका निम्ति नमुना स्कुल पनि हो हाम्रो लागि बन्न सक्छ, देख्नुभएको छ। हाम्रा यस्तो सार्वजनिक स्कुलहरू राम्रा भएका छन्, तर हाम्रो व्यवहार, हाम्रो कार्यशैलीले गर्दाखेरि आङ्गिक क्याम्पसहरू, पहाडमा आङ्गिक क्याम्पसहरू छैनन् नि। सहरमा, काठमाडौँमा सहरी इलाकामा आङ्गिक क्याम्पस छन्, तर पहाडमा आङ्गिक क्याम्पस छैन। जहाँ पहाडलाई आङ्गिक क्याम्पस दिनु पर्थ्यो, त्यो गरेको भए मान्छे बसाइसराई कम गर्थ्यो। हाम्रो जनताहरूलाई सहरमुखी बनाउने नीति भयो, शिक्षा नीति भयो, जसले गर्दाखेरि गाउँमा मानिसहरू बस्न सकेनन्। रोजगारी नदिएर मात्रै होइन कि हामीले न त्यसको ज्ञान दिन सक्यौँ, त्यसको महत्त्व दिन सक्यौँ, न हामीले पहाडमा आङ्गिक क्याम्पसहरू दिनुपर्छ, स्कुलहरू राम्रो दिनुपर्छ भन्ने कुरा पनि हामीले सोच्न सकेनौँ। त्यसका निम्ति पहिलो कुरा हाम्रो पाठ्यक्रम हो, दोस्रो कुरा हाम्रो शिक्षक हो, तेस्रो कुरा त्यसको हेडमास्टर हो, चौथो कुरा त्यसको अभिभावक हो, पाँचौँ कुरा पाठ्यक्रम हो, छैटौँ कुरा त्यसको रिजल्ट हो। हामी यो छवटै कुरामा हामी चुकेका छौँ। त्यसकारण यसलाई जबसम्म हामीले सुधार्दैनौँ तबसम्म हामी मुलुकलाई अगाडि बढाउन सक्दैनौँ। दोस्रो कुरा, विश्वविद्यालयदेखि तल्लो तहसम्म हामीले बच्चाहरू दिन्छौँ। म्यानेजमेन्ट एमए पढ्नका निम्ति होस्, बिबिए पढ्नका निम्ति होस्, नर्स पढ्नका निम्ति होस्, इन्जिनियर पढ्नका निम्ति होस्, डाक्टर पढ्नका निम्ति होस्, हामीले कोटा छुट्याइदिन्छौँ। नेपालमा कोटा छुट्याइदिन्छौँ, तर विदेशमा कुनै कोठामा झुन्डाइएको साइनबोर्डको आधारमा नेपालमा विद्यार्थी भर्ना गर्न दिन्छौँ। न हामीलाई परीक्षाको थाहा छ, न फीको थाहा छ, न पाठ्यक्रमको थाहा छ, न परीक्षा हुन्छ भन्ने कुरा थाहा छ। त्यसलाई हामीले माफियाको रूपमा काम गर्न दिएका छौँ र हामीले केही कन्ट्रोल गर्न खोज्यौँ भने सबै कराउँछन्, किनभने सबै माफियाहरू यसमा लागेका छन्। नेपाली युवाहरूको दहन भएको छ। त्यसकारणले यसको कारणले यहाँ पढ्यो भने विदेश जान पाइन्छ, यहाँ पढ्यो भने आम्दानी हुन्छ, भिसा पाइन्छ भन्ने नाममा नेपाली युवाहरू बेचिँदैछन्। त्यसकारण सबैभन्दा पहिले यो कन्ट्रोल गरौँ त। अरू संसारका देशहरू आज हामी केमा कम छौँ? आज हामीले विदेशसित ऋण लिने देश हो यो, विदेशसित आत्मसमर्पण गर्ने देश हो यो। यहाँको क्लाइमेट, यहाँको संस्कृति, यहाँको सगरमाथा, यहाँको समाजलाई विश्वका व्यक्तिहरू पढ्न आउने ठाउँ बनाउन सकिन्छ नि। माउन्टेन विश्वविद्यालय खोलौँ त, 600 विद्यार्थी विश्वविद्यालयमा पढ्न आयो भने कति धेरै ठुलो आम्दानी हुन्छ। आज हामीले डाक्टर इन्जिनियर पढ्ने खोलौँ न, नर्सहरू पढ्ने खोजौँ न। मलाई लाग्छ डाक्टर इन्जिनियर पढ्न दियो, नर्सहरू पढ्न दियो भने हामीले के भन्छौँ भने यहाँ छ बेरोजगारी हुन्छ अरे। हाम्रो नेपालीका छोरा बिना सिप हामी बेच्न तयार छौँ। संसारमा युवा बेच्ने कुनै देश हुन्छ? एकचोटि दक्षिण कोरियामा जब पार्क आए, उनी सैनिक शासक थिए, उनलाई विश्वको मान्छेले ऋण दिन मानेन। उनले अरू देशसित डाक्टर दिने शर्तमा, ब्याचलरको स्टुडेन्ट दिने शर्तमा, नर्स दिने शर्तमा उनले ऋण प्राप्त गरेका थिए। अहिले हाम्रो देशमा डाक्टर पढाउँ, इन्जिनियर पढाउँ, नर्स पढाउँ, तिनलाई बाहिर जान्छ भने एउटा डाक्टरले 25-30 हजार तलब पाउँछन्, नर्सले 10,000 मिनिमम पाउँछन्, प्लम्बरले पाउँछन्। त्यो गराउन त यहाँ यो देशले ऋण लिन सक्छ। अब डाक्टर पढ्न हुन्न अरे, नर्स पढ्न हुन्न अरे, एउटा चिकित्सा शिक्षा आयोग छ, नियमले मिल्दैन अरे। के हाम्रो देशमा डाक्टर पढ्न हुन्न भन्ने कोही लेखेको छ? इन्जिनियर पढ्न हुन्न भन्ने कोही लेखेको छ? नर्स पढ्न हुन्न भन्ने कोही लेखेको छ? लेखेको छैन भने त्यहाँ पढ्न हुन्छ भन्ने हो। यो माफियाको देश, माफियाको बोलवाला देशको देश, जनतालाई सिप नदिएर, जनतालाई नपढाएर पढ्न हुन्न भनेर आफ्नो दुधो सजाउने देशमा यिनलाई हामीले ठिक ठाउँमा ल्याउन पर्छ, तब यो मुलुक बन्छ नि त। हामीले यसमा किन जोड दिएका छैनौँ? यो बिना, शिक्षा बिना कुनै पनि देशको मुलुक बन्छ? शिक्षा बिना कृषि बन्छ? शिक्षा बिना रोजगारी बन्छ? शिक्षा बिना युवा खेलाडीहरू बन्छन्? प्राइमेरी स्कुलमा हामीले खेलकुद सुरु गऱ्यौँ भनेर बन्ने होला नि, त्यसबाट योगा हुने होला, त्यसबाट आयुर्वेदिक बन्ने होला। मैले आज भन्दैछु, मेरो देशमा म जलनपछि सजियलको तेल लगाउँछु, मैले नाङ्गै भएर रातिमा गएर बसबाट त्यो चोप लगाउँछु। त्यो पनि त हाम्रो रहेछ नि त एउटा हजारौँ लाखौँ वर्षदेखि प्र्याक्टिकल ल्याब टेस्ट भएको चिज होइन के अहिलेको ल्याबमा मात्रै चेक हुनुपर्छ? हामीसित धेरै कुरा छ नि, त्यो सम्पत्तिको हामीले उपयोग गर्न सकेका छैनौँ। त्यसकारण हामीले अहिलेको भन्दा प्याराडाइम सिफ्ट हुनुपर्छ। हाम्रो सोचाइमा, हाम्रो चिन्तनमा, हाम्रो व्यवहारमा प्याराडाइम सिफ्ट हुनुपर्छ, होइन भने मुलुक बन्न सक्दैन। यो सोचले, यो दृष्टिकोणले को मन्त्री हुनुहुन्छ, को प्रधानमन्त्री हुनुहुन्छ, मलाई त भनाइ होइन, को सचिव हुनुहुन्छ, तर मुलुकको लागि सोचौँ। त्यो सोचाइ शिक्षाभन्दा अरूबाट हुन सक्दैन। शिक्षा कसरी बन्छ? अब हेडमास्टर प्राइमेरी स्कुल नबनिकन, माध्यमिक स्कुल नबनिकन त भन्दैन नि। माध्यमिक स्कुल बनाऊ न, हेडमास्टर बनाऊ पहिला। हेडमास्टर बनाउँदा सेवा आयोगबाट बनाऊ। जसले एक नम्बर ल्याउँछ उसले एक नम्बर रोज्न दिउँ, जसले लास्ट ल्याउँछ उसले लास्टमा दिन्छ, त्यसलाई भत्ता दिउँ, त्यसलाई चाहिँ गाडी दिउँ। अब स्कुलहरू अहिले मर्च हुँदैछन्, हेर्नुहोस् है, मर्च हुँदैछन्। जहाँ भवन छ, जहाँ टिचर छ त्यहाँ विद्यार्थी छैन, जहाँ विद्यार्थी छ त्यहाँ भवन पनि छैन, टिचर पनि छैन। भने प्रत्येक पालिकामा मर्च गराउँ न त। मर्ज गर्दाखेरि सबैलाई बसको सुविधा दिउँ न त, उसमा त्यो खर्च यसमा राखौँ त, बसको सुविधा दिउँ, बस दिउँ। ठुला बाडाले भन्सार बिना गाडी चढ्न हुने, त्यो टिचरले, त्यो प्राध्यापकले चढ्न नहुने। यो विश्वविद्यालय अनुसन्धानमूलक बनाऊ न त। विश्वविद्यालयमा निश्चित डिस्टिङसन नलाइकन पढाउन नपाइने व्यवस्था गरौँ न त। हामीले पाठ्यक्रम बनाउने व्यक्तिहरू गोल्ड मेडल ल्याएको, डक्टरेट गरेकोलाई हामीले दिने, स्वतः दिने गराउँ न त प्राध्यापक। विश्वमा तपाईँलाई पिएचडी गरेकोलाई, गोल्ड मेडल ल्याएकोलाई स्वतः प्रोफेसर दिन्छ भने हामीले किन नदिने? हामीले किन रेस्ट्रिक्सन गर्ने? हामीले किन सीमा राख्ने? त्यसकारण नयाँ तरिकाले सोचौँ भन्ने कुरा मलाई लाग्छ। होइन भने यो लुल्लुने पाराले 34 वर्ष भयो बहुदलीय व्यवस्था आएको, हामी लडेको, हामी जेल गएको, सर्वस्व शहीद जन्म कैदको मुद्दा पाएको, हामी अहिले बोले जस्ता त होइनौँ नि। हामीसित धेरै ठुलो अनुभव छ। हामीले यो मुलुकको निम्ति धेरै दुःख पाएका छौँ, तर यो सीमित व्यक्तिहरूका निम्ति कमाउने थलो होइन। शिक्षा पनि कमाउने, रोजगारी पनि कमाउने, उद्योग पनि कमाउने, जमिन खन्ने पनि कमाउने, पानी पनि कमाउने, तर 10जना व्यक्तिको निम्ति यो मुलुकलाई बन्न सकेन। त्यसका निम्ति यो शिक्षा र विज्ञान र प्रविधिको हामीले विकास गरौँ, यसमा सीमा हुँदैन। यहाँबाट पनि विश्वको रङ्गमञ्चमा चम्किन सक्छ। तपाईँलाई केही समय अगाडि भारतले G20 को मिटिङ गरेको थियो। त्यो मिटिङमा उसले आफ्ना प्रत्येक प्रदेशको खाना त खुवायो होला, तर G20 का 20,000 राष्ट्र अध्यक्षहरूलाई उसले नालन्दा विश्वविद्यालय देखाउनु लग्यो, पुरानो विश्वविद्यालय। यसले मेसेज दिन्छ, त्यो भनेको के हो? तिमीहरू ठुला हुन्छौ, तिमीहरूको देश बन्नुभन्दा पहिले मेरो देशको विश्वविद्यालय बनेको थियो भनेर देखाउने हो नि। हामीले त्यो टिउ देखाउने हो नि, त्यसलाई बिगार्ने होइन नि।
अहिले परीक्षा हुँदैन, 18 महिना भयो तपाईँलाई परीक्षा रहेको रिजल्ट हुँदैन, 18 महिना भयो परीक्षा हुँदैन, त्यो मुलुक बन्छ बन्दैन।
मान्य सदस्य, तपाईँको समय सकियो।
यसरी तरिकाले कृषिमा मल बिउ सिँचाइ नदिकन कृषि बन्छ? हामी मल बिउ कहिले दिने, कहिले दिने? त्यो नदिकन किसान भन्छन्? किसानले खेती गर्ने बेला भयो। मैले भनेको छु सबै बाँदर आउँछ, बाँदर होइन, अनुदान खाने बाँदर आउँछ, बाली खाइदिने बाँदर आइन्छ, बेच्ने बेला भन्सार खोलिदिने बाँदर आउँछ। बाँदरबाट मुक्त गर्नु परेन। मान्छे बाँदर जस्ता भएपछि यो मुलुक किसानहरू कसरी अगाडि बढ्न सक्छन्? यो कुरालाई पनि हामीले ख्याल दिनु पर्यो। मलाई विश्वास छ यो मुलुक बन्न सक्छ, यो मुलुक हामीले बनाउन सक्छौँ। 5 वर्षमा यो मुलुक हामी बनाउन सक्छौँ, यति कुरा मलाई विश्वास छ। मलाई मेरो पार्टीको सचेतक रमेशजीले यसको बारेमा बोल्नुहोस् भन्नुभयो, उहाँलाई पनि धन्यवाद दिँदै।
समय उपलब्ध गराउनु भएकोमा धन्यवाद। यो बजेट मेकिङ प्रोसेसको कुरा गर्दै गर्दाखेरि, यो प्रक्रियागत कुराहरू गर्दै गर्दाखेरि हामी केही कठोर भएर सोच्नुपर्ने हो कि भन्ने समय आएको छ। यो इतिहासको घडीमा हामीले एउटा निरन्तरता मात्र दिइराखेको छौँ भनेर अघि प्रतिपक्षको केही सांसदहरूले भन्नुभएको थियो, त्यसमा मेरो सहमति छ। यो इनोभेसन इन मेकिङ बजेट, यो प्रोसेसमा एउटा नवीनतम अभ्यासको कमी हामीले देखिरहेका छौँ। एकजना भाइ राष्ट्रिय योजना आयोगमा काम गर्न जानुभएको थियो र काम गर्न जानुभएपछि केही दिनपछि यतिकै इन्फर्मल डिस्कसनमा मलाई सुनाउनु भयो कि दाइ, त्यहाँ त पहिलो पञ्चवर्षीय योजनाको जुन कागजातहरू छ, डकुमेन्ट्सहरू छ, अहिलेसम्म पनि 16औं 17सम्म पनि त्यही निरन्तरता मात्रै छ। त्यसकै फोटोकपी वा त्यसैको पहिलाको फाइललाई खोल्ने अनि त्यसलाई एडिट गर्न थाल्ने, अब यसपालि के के चेन्ज गर्ने भनेर हामीले त्यो निरन्तरता मात्र दिइराखेको बजेटमा पनि देख्छौँ। अघि बिहान भर्खर एकजना नेपालको महत्त्वपूर्ण संयन्त्रको बोर्ड मेम्बरलाई भेटेको थिएँ, उहाँलाई सोधेको थिएँ तपाईँहरूका चाहिँ बजेट मेकिङ प्रोसेस कस्तो छ भन्दै गर्दा उहाँले पनि त्यही कुरा भन्नुभयो कि हामी गत वर्षको फाइल खोल्छौँ, त्यो एक्सेल खोलेर अनि त्यसमा एडिट गर्न थाल्छौँ, अनि त्यसमा के के परिवर्तन गर्ने त्यहाँबाट बजेट बनाउन थाल्छौँ भनेर। हामी कहाँ बजेट बनाउँदै गर्दाखेरि अहिले मन्त्रीज्यूहरूप्रति मन्त्रालयगत छलफल गर्दै गर्दा केही असन्तुष्टिहरू स्वाभाविक रूपमा आउँछ। हामी जनप्रतिनिधि हौँ, हामीबाट पनि कति अपेक्षा हुन्छ, त्यो हामीले कति यहाँ डेलिभर गर्न सक्यौँ, बुक गर्न सक्यौँ सकेनौँ भनेर। तर उहाँहरूलाई के एकपल्ट हामीले एक वर्ष चाहिँ कोही पनि जनप्रतिनिधि कुनै पनि मन्त्री कहाँ जाँदैनौँ र मेरो निर्वाचन क्षेत्रको लागि बजेट माग्दैनौँ, त्यो प्रण गर्न सक्छौँ? ल देशको लागि आवश्यकता के छ, एउटा लङ टर्म इन्भेस्टमेन्टको लागि आवश्यकता के छ, त्यतातिर प्राथमिकता राख्नुहोस् न, हामीलाई चाहिएको छैन, एकपटक हामी माग्दैनौँ भनेर भन्न सक्छौँ? त्यो सक्दैनौँ, त्यो हामी गर्दैनौँ। अनि दोष के दिन्छौँ? उसकोमा पर्यो, मेरोमा परेन, मेरोमा पर्यो, उसकोमा परेन। र बजेट आएपछि त्यो रेड बुक हेर्दै गर्दाखेरि एकले अर्कोलाई आँखाको इसाराले तिम्रोभन्दा मेरोमा धेरै पर्यो भनेर फुर्ती लगाइरहेको पनि देखिन्छ। त्यसैले गर्दाखेरि हामी यो टुक्रे बजेट चाहिँ आँगन आँगनमा गएर माग्ने अनि मेरो घरको अगाडिको पिच बनाइदेऊ भनेर भन्ने र देशमा चाहिँ एकदमै हामी इन्स्टिट्युसनल रिफर्म खोज्ने। त्यसैले गर्दाखेरि हाम्रो सहभागितामा पनि केही सुधारको आवश्यकता छ। यदि हामी सुध्रिँदैनौँ भने यो बजेट पनि सुध्रिँदैन र बजेटले दिने परिणाम पनि सुध्रिँदैन। त्यसैले मन्त्रालयगत रूपमा छलफल गर्दै गर्दा मन्त्रीज्यूहरू साथसाथै हाम्रो पनि दोष छ, हामी पनि दोषी छौँ त्यसमा। अर्को कुरा, हामीले यो बजेट छलफलहरू गर्दै गर्दाखेरि, यसमा मन्त्रालयगत छलफल गर्दै गर्दाखेरि सिद्धान्त तथा प्राथमिकता आयो, हाम्रो प्रिन्सिपल डकुमेन्ट आयो यो गभर्मेन्टको। त्यो प्रिन्सिपल डकुमेन्ट पछि हामीले नीति तथा कार्यक्रममा छलफल गऱ्यौँ, त्यो डकुमेन्ट अफ इन्टेन्ट भनौँ त्यसलाई, हाम्रो आशय पत्र आयो, आशय पत्रपछि हाम्रो एक्सन प्लान आयो भनेको बजेट आयो। अब यसपछि मन्त्रालयगत छलफल गरेर अब यो पास भएपछि अनि हामी एक्सनमा जान्छौँ। त्यसैले गर्दा यो छलफल गर्दै गर्दा यसमा मेरो संलग्नता कहाँ कहाँ थियो र कहाँ कहाँ रहनेछ भन्ने कुरा हामीले यो छलफलको क्रममा आफूले रियलाइज गर्नु पनि आवश्यक छ। म भर्खरै माननीय डाक्टर स्वर्णिम वाग्लेज्यूसँग कुरा गर्दै थिएँ र भन्दै थिएँ कि स्ट्रक्चरल रिफर्महरू जुन 1981मा टर्कीले गर्यो, 1993मा मलेसियाले गर्यो, इन्डियाले 1973मा टाटा पोलिसी इन्स्टिच्युट बनाएर त्यो थाल्यो, त्यस्तो हामीले चाहिँ कहिले गर्ने? तर त्यो गर्ने हो भने हामी सबैजना एक ठाउँमा उभिनुपर्छ कि त्यो स्ट्रक्चरल रिफर्मको लागि हामी तयार छौँ त, कि पहिलाकै बजेटको खाकाहरू जुन अघि एकजना भाइले सुनाएको कुरा पहिलाको डकुमेन्ट खोल्छौँ अनि त्यसमा एडिट गर्न थाल्छौँ, त्यसरी नै बजेट आउँदै गर्छ र अर्को चुनाव आउँछ अनि फेरि अर्को चुनाव आउँछ, हामी स्ट्रक्चरल रिफर्ममा चाहिँ कहिले पनि पुग्दैनौँ। त्यसैले यो बजेटहरू बनाउँदै गर्दाखेरि हामीले त्यो कुरा पनि सोच्नु छ। अब यसको डकुमेन्टेसनहरूको कुराहरू छ र त्यसमा कति परम्परागत र पौराणिकतामा अल्झेको छौँ हामी भने हिजो भर्खर सार्वजनिक लेखा समितिको बैठकमा कुमारी चौक र तहसिल कार्यालयको केही प्रस्तुतिकरणहरू सुन्दै थिए। 1600वटा ठेलीलाई त्यहाँ स्टोर गरेर राख्नको लागि त्यो कार्यालय मेन्टेन गरेर राखेको रहेछ। अब पनि हामी त्यो जमानामा छौँ कि 1600वटा ठेलीलाई एउटा कार्यालयमा स्टोर गरेर राख्नको लागि हामीलाई एउटा इन्टायर संयन्त्र चाहिन्छ, त्यत्रो कर्मचारी चाहिन्छ भनेर त्यो त चाहिँदैन नि अब। तर हामीले राखिरहेको छौँ, किनकि त्यो चाहिन्छ कि चाहिँदैन भन्ने बहस गरेनौँ। त्यहाँ मेरो मान्छे पर्छ कि पर्दैन भन्ने मात्र बहस गऱ्यौँ, त्यो कर्मचारी मेरो पार्टीको नजिकको हो कि होइन भनेर मात्र बहस गऱ्यौँ, तर त्यो संस्था नै चाहिँदैन अब। त्यो 1600 ठेलीलाई त हामीले डिजिटाइज गरेर 6 महिनामा त्यो कर्मचारीहरूलाई अर्कोतिर संलग्न गराउन सक्छौँ। त्यस्तो छलफल त कहिले पनि गरेनौँ। त्यसैले गर्दा हामीले यो स्ट्रक्चरल रिफर्ममा त्यसरी कुरा गर्न आवश्यक छ। मेरो एकजना गुरुले भन्ने गर्नुहुन्छ कि if you want to learn, you have to learn to unlearn, and if you are not ready to unlearn, that means you are not ready to learn. हामीले जे सिकिसक्यौँ त्यो कुरा बिर्सिन तयार छैनौँ भने त्यसको अर्थ हामी नयाँ कुरा सिक्नको लागि तयार छैनौँ। त्यसैले गर्दाखेरि यो बजेट बनाउने क्रममा, मन्त्रालयगत छलफलको क्रममा र यसको अभ्यास गर्ने क्रममा, यसलाई इन्स्टिट्युसनलाइज गर्ने क्रममा र प्र्याक्टिस र आउटकम, यसको परिणामहरूको लेखाजोखा राख्ने र त्यसको मूल्याङ्कन गर्ने क्रममा हामीले अहिलेसम्म गरिराखेको अभ्यासहरूलाई एकचोटि फेरि पुनरावलोकन गर्ने र यसलाई चाहिँ अझै परिणाममुखी बनाउने हो कि भनेर सोच्न र त्यसको लागि कुनै दल, कुनै सिद्धान्त, कुनै पार्टी, त्यसको कुनै पद ओहदा र त्यसको कार्यकाल भन्दा पनि देशलाई केन्द्रमा राखेर सोच्न आवश्यक छ। र त्यो हामीले यही पालो गर्ने हो कि आगामी वर्षको बजेटको दौरान गर्ने हो कि भनेर त्यसमा सोच्नको लागि म आग्रह गर्न चाहन्छु। श्रम मन्त्रालयको कुरा गर्दै गर्दाखेरि श्रम अहिले हेर्दै गर्दाखेरि म अस्ति माननीय श्रम मन्त्रीज्यूसँग पनि कुरा गर्दै थिएँ, हाम्रै पार्टीबाट प्रतिनिधित्व गर्नुहुन्छ, र उहाँलाई भन्दै थिएँ कि मन्त्रीज्यू, श्रम त हाम्रो लागि अभिशाप जस्तो मान्ने गरेका छौँ, तर श्रम त अवसर हो नि। काम गर्न पाएँ भनेर भन्दा पनि काम गर्नु पर्यो भनेर त्यो सोच पलाउँदैछ, त्यो सोच आउँदैछ। श्रम र वैदेशिक रोजगार, श्रमलाई हामीले तीनवटा टुक्राएर फरेन इम्प्लोइमेन्ट, लोकल इम्प्लोइमेन्ट र सेल्फ इम्प्लोइमेन्ट, वैदेशिक रोजगारी, स्वरोजगारी र स्थानीय रोजगारी, तीनवटा टुक्रामा हेर्नुपर्छ, तीनवटा पक्षमा हेरेर। तर हामी श्रम भन्नासाथ वैदेशिक रोजगारी मात्र सोच्ने गरेका छौँ। तर वैदेशिक रोजगारी नै सोच्ने हो भने पनि हाम्रो इतिहास हेर्ने हो भने सन् 1245मा टिबेटमा 80 जना कारिगर अर्निको, कलाकार अर्निकोको नेतृत्वमा गएको थियो र 61 वर्षको उमेरसम्म अर्निकोले त्यहाँ कैयौँ कलाकृतिहरू बनाए। त्यो बेला छिमेकका राज्यहरूमा हाम्रो प्रख्यात स्किल्ड कारिगरहरू जान्थे र बनाउँथे। अहिले हेर्दै गर्दाखेरि हामीले कस्तो कारिगरहरू पठाउँदैछौँ, कस्तो पठाउँदैछौँ र कस्तो परिणाम आउँदैछ त्यो कुरा आजभन्दा 1200 वर्ष अगाडि, त्योभन्दा धेरै अगाडि हामीले पठाउने कारिगरहरू त्यति स्किल्ड हुन्थे, त्यहाँ गएर बनाउँथे। अहिले पनि युवान राज्यको संस्थापक कुबलाई खानको अनुरोधमा अभय मल्लको पालोमा केही कारिगरहरू झिकाएका थिए र त्यसमध्ये 80 जनाको टोली हाम्रो अर्निको नेतृत्वमा गएर त्यहाँ बनाएको थियो। र मियोइङ टेम्पल भन्ने अहिले पनि बेजिङमा उहाँको सम्झनामा, स्मृतिमा सम्मानजनक रूपमा राखिएको छ। र त्यसपछि टिबेटमा भएको केही कलाकृति र त्यसको प्रगति देखेर चाइनिज पक्ष वा उत्तर चाइनाले पनि त्यो टोली हाम्रोतिर पनि पठाइदेऊ न, हामी कहाँ पनि केही बनाउनु छ भनेर अनुरोध गरेका थिए। यो इतिहास, श्रमको इतिहास सम्झिँदै गर्दाखेरि अहिले हामीले कति गुमायौँ त? र विदेशी वा वैदेशिक रोजगारीमा त्यसपछि 1815 अप्रिल 24 को दिनदेखि अर्को टोली जान थाल्यो, गोर्खा रेजिमेन्टमा गयो र त्यसको 100 वर्ष, 99 वर्ष लगभग पछि पहिलो विश्वयुद्धताका 2 लाख, त्यो बेलामा हाम्रो लगभग पपुलेसन 50 लाख थियो, तर 4% हाम्रो पपुलेसनको पहिलो विश्वयुद्धमा गयो। तर त्योभन्दा पछाडि फर्केर हेर्दै गर्दाखेरि आजभन्दा 209 वर्ष अगाडि हाम्रो 2 वर्षमा लगभग 6400 जना वैदेशिक रोजगारीमा गएको थिए। आजको तथ्याङ्क हेर्ने हो भने 3 दिनमा त्यति मान्छे गइरहेको छ। तर त्यो बेलाको सम्मान हामीले जुन पाइराखेको थियौँ, त्यो बेलाको योगदान जुन थियो, त्यो आजको तुलनामा धेरै नै बलियो थियो। त्यसैले गर्दा हामीले त्यतातिर फर्किन आवश्यक छ। र स्किल्ड ह्युमन रिसोर्स, अहिले अर्को कुरा, अघिकै कुरा फेरि दोहोऱ्याउँ कि श्रम हाम्रो लागि अभिशाप हो कि भनेर सोच्छौँ हामी, तर श्रम अवसर हो। त्यो अवसरको रूपमा त्यसमा सकारात्मक रूपमा सोच्न हामीलाई आवश्यक छ। आजभन्दा 99 वर्ष अगाडि वा त्योभन्दा अगाडि 209 वर्ष अगाडिको इतिहास हेर्दै गर्दा फ्रान्समा एकचोटि पेन्डेमिक आयो। फ्रान्समा पेन्डेमिक आएपछि लगभग 15 लाख मान्छे गुमायो फ्रान्सले। अनि त्यसपछि छेउछाउको राष्ट्रहरूमा, अफ्रिका, युरोपको केही नर्दन पार्टमा उनीहरूले अनुरोध गरे र त्यहाँबाट केही ह्युमन रिसोर्सहरू भित्र आए। टर्कीबाट 15 लाख मान्छे पुगे र त्यो 15 लाख मान्छे पुगेपछि 1980बाट टर्किसहरू फर्किन थाले र 81मा आएर 3 पिलर रिफर्म टर्कीले गर्यो, जुन फ्रान्समा सिकेको थियो। टर्किसले आज पनि त्यो कुरामा प्राउड फिल गर्छ कि फ्रान्स हामीले बनाइदिएको हो भनेर। हामीले अहिले हामी वैदेशिक रोजगारीमा गएको र जागिर खाएको भन्छौँ, तर म अस्ति श्रम मन्त्रीज्यूसँग कुरा गर्दै थिएँ कि श्रम अभिशाप होइन अवसर हो भनेर अब प्राउड गर्न थाल्ने हो कि विश्वलाई हामीले बनाउनलाई आजसम्म यति लाख मान्छे पठाएको छौँ भनेर। अर्को कुरा, अस्ति क्रिकेटको म्याच जुन नेदरल्यान्डको विरुद्धमा भयो, त्यो टेक्ससमा भएको म्याचमा पनि देख्यौँ नि हामीले कि वैदेशिक रोजगारीमा गएको वा माइग्रेसनमा गएको पपुलेसनको स्ट्रेन्थ के हुन्छ, यो ग्लोबल भिलेज वा ग्लोबल सिटिजनको स्ट्रेन्थ हुन्छ। त्यहाँ नेदरल्यान्डको खेलाडीले दिएको प्रतिक्रियामा पनि भन्यो कि मलाई लागेन कि म अमेरिकामा खेलिरहेको छु, मलाई लाग्यो कि नेपालको कुनै रङ्गशालामा खेलिरहेको छु भनेर। त्यो स्ट्रेन्थ हो हाम्रो। त्यसैले अब वैदेशिक रोजगारीलाई र हाम्रो राजनीतिमा सङ्क्रमण र माइग्रेसन, यो दुइटै कुरालाई हामीले कमजोर र अभिशापको रूपमा लिने गरेछौँ, तर दुइटै अवसर हो। मानव सभ्यताको इतिहास र अहिलेसम्मको यात्रा हेर्ने हो भने दुइटै बिना मानव सभ्यताको विकास हुँदैन। माइग्रेसन पनि चाहिन्छ र हामीलाई सङ्क्रमण पनि चाहिन्छ, ट्रान्जिसन पनि चाहिन्छ। अब त्यसलाई व्यवस्थापन कसरी गर्ने हो, यो दस्तावेजहरू, यो योजनाहरूले हामीलाई सिकाउँछ। त्यसरी नै 1997मा इन्डियामा पोखरणमा परमाणु परीक्षण भयो। विश्व जगतले बन्देज लगाइदियो। विश्व जगतले बन्देज लगाइदिएपछि के भयो? एनआरएनले इन्डियन गभर्मेन्टको कति ट्रिलियनको बोन्ड किनिदियो र इन्डियन देशलाई, सरकारलाई भन्यो कि तिमीलाई देशलाई केही राष्ट्रहरूले प्रतिबन्ध लगाउँदै बन्देज लगाउँदैमा चिन्ता नगर, हामी छौँ भनेर एनआरएनले त्यो देखायो। र त्यसैले गर्दा होला आज भारत सरकारमा एनआरआईको मन्त्रालय पनि छ। एनआरआई त्यति पावरफुल भइसक्यो उसको लागि। त्यसैले हामीले हाम्रो मान्छेहरूलाई रोक्न सक्दैनौँ। कसैले रोक्छु भनेर कार्यक्रम माग्छ र त्यो कार्यक्रमको बहानामा केही दस्तावेज कार्यक्रमहरू लिएर आएर राजनीतिक मुद्दा लिएर आउँछ, एजेन्डा लिएर आउँछ, भोट माग्छ, निर्वाचनमा जान्छ भने त्यो सबै गलत हो, रोकिँदैन मान्छे। त्यसलाई हामीले कसरी प्रयोग गर्ने, त्यसलाई हामीले कसरी स्ट्रेन्थ, हाम्रो सबल पक्षको रूपमा प्रयोग गर्ने भन्ने योजनाहरू आवश्यक छ। अब श्रम मन्त्रालयको केही कमजोरीहरू पनि त्यहाँ देखिन्छन्। जसरी यो वर्षमा राखिएको, यो वर्षमा लगभग हेर्नुहोस् 3500 मान्छे मलेसियामा, अलमोस्ट साउदी अरेबियामा 3000 मान्छे र 1000 मान्छे युएईमा यो केही समयमा बितेको देखिन्छ। हामीसँग लगभग 2 अर्ब रुपियाँ फरेन इम्प्लोइमेन्ट बोर्डको लागि एस्टिमेट गरेर राखिएको छ। तर त्यो पैसाबाट हामीले मृतकको परिवारहरूलाई कुनै पनि सहयोग उपलब्ध गराइरहेको छैनौँ। त्यसैले त्यसमा त्यो पैसाहरू जाँदै गर्दाखेरि विभिन्न बहानामा हामी 1000 रुपियाँ 2000 रुपियाँ लिने त गरेका छौँ, तर त्यसमा हामीले केही सहयोग पुर्याइरहेका छैनौँ, प्रयोग भइरहेको छैनौँ। म समय सकिनै लाग्दा अब शिक्षा मन्त्रालयतिर आउन चाहन्छु। शिक्षा मन्त्रालयमा हिजो म केही प्राध्यापकहरूसँग कुरा गर्दै थिएँ र there is a differences between information and knowledge भन्छ। नलेजमा चाहिँ information, relating those information with your career and future, हामी किन पढ्दैछौँ भन्ने कुराको परिभाषा र व्याख्या, त्यसको अपनत्व र त्यसको अभ्यास यो शिक्षामा हुनुपर्ने। हामी कहाँ चाहिँ शिक्षा भनेको कक्षा कोठा र कक्षा कोठामा आउने सूचना मात्र भइदियो। त्यसैले शिक्षाको परिभाषालाई नै परिवर्तन गरेर नयाँ अभ्यासहरू सृजना गर्ने र नयाँ अभ्यासहरू गर्न थाल्ने हो कि भन्ने अनुरोध छ मेरो। र त्यसरी हेर्दै गर्दा जस्तै एनआइडीलाई इन्टिग्रेसन, एकीकृत भान्सा जुन दिल्लीमा सक्सेसफुल स्टोरी छ एकीकृत भान्साको, नत्र 15 रुपियाँमा बच्चालाई हामीले के खुवाउँदैछौँ र उसको मानसिक र शारीरिक के विकास खोज्दैछौँ र भविष्यमा कस्तो जनशक्ति सृजना गर्दैछौँ त्यो सोच्नुपर्छ। त्यसैले गर्दाखेरि यो कुराहरूमा एकीकृत भान्साले केही सुधार ल्याउला भन्ने छ, जुन दिल्ली राज्यमा सफल भइसकेको भन्ने छ। शिक्षक सेवा आयोगतिर धेरै ध्यान छ, तर शिक्षा सेवा आयोग चाहिने हो नि त।
मान्य सदस्य, यहाँको समय सकियो।
सामान्यज्यू, सक्याउँदै गर्दाखेरि अर्को संरचनामा यो 31वटा जिल्लामा संरचनाहरू हामीले 9 वर्षदेखि बनाउन थाल्यौँ, तर परिस्थिति परिवर्तन भइसक्यो। त्यसैले त्यसलाई फेरि हामीले रिभाइज गर्न जरुरी छ। र अन्त्यमा हामीले 14 डिग्री सेल्सियसमा जस्तो किसिमको संरचनाको अपेक्षा गर्छौँ र योजना बनाउँछौँ, 41 डिग्री सेल्सियसमा पनि त्यस्तै योजना गर्छौँ, त्यस्तै बनाउँछौँ, त्यो फरक हुन्छ। एउटा ट्रस्टले मनाङमा काम गर्ला तर महोत्तरीमा काम नगर्न सक्छ because of the temperature. त्यसैले गर्दा त्यसलाई केही कुराहरूलाई रिभाइज गरेर हामीले र फेरि सैद्धान्तिक रूपमा मेरो अनुरोध कि हामीले यो टुक्रे योजनाहरू, आँगन अगाडिको पिचहरू माग्दै गऱ्यो भने संस्थागत पुनर्संरचना गर्नलाई, रिस्ट्रक्चर गर्नलाई, रिलर्न गर्नलाई हामीलाई अप्ठ्यारो हुनेछ। त्यसमा सबैजनाको साथ चाहिन्छ।